पोहोर परार जस्तो हाम्रो अहिले चामल बिक्यो कि बिकेन, अघिल्लो वर्ष जस्तो लुगाफाटो बिक्यो कि बिकेन, अघिल्लो वर्ष जस्तो नयाँ नोटहरू साटियो कि साटिएन, अघिल्लो वर्ष जस्तो यातायात ट्राभलहरू भयो कि भएन। मान्छेले अरू यो दसैँमा अघिल्लो वर्षमा जुन लेभलमा दसैँहरू मनाउँथ्यो त्यो यो वर्ष मनायो कि मनाएन भन्ने कुरा चाहिँ समीक्षाको विषय होला। तर चलचित्रलाई मात्रै यो वर्ष चाहिँ चलचित्रै चलेन अथवा सोचे जस्तो चलेन भन्नु चाहिँ अहिले चलिरहेका चलचित्रहरूलाई अन्याय हो जस्तो लाग्छ। उनीहरू आफ्नो लेभलमा चलिरहेका छन्। तिनवटै चलचित्रको अहिले हिसाब गर्ने हो भने 15 करोडभन्दा माथिको व्यापार तिनवटै चलचित्रले गरिसकेका छन्। त्यसले गर्दाखेरि हामी आशावादी रहौँ, तिहारसम्मका चलचित्रहरू पनि राम्रो जान्छन्, तपाईँ हामीलाई राम्रै हुन्छ।
सिनेमा जुन दिन अँध्यारो कोठामा सेतो लाइटले सेतो पर्दामा हानेर आँखाबाट मान्छेको मनमा छिर्छ, कानको बाटो आँखाको बाटो हुँदै, त्यो दिन मात्रै थाहा हुन्छ कुन ठुलो कुन सानो भनेर।
माया त इम्पोर्टेन्ट हुन्छ सबैको लागि, चाहे त्यो जनावर होस्, मान्छे होस् अथवा जोसुकै होस्, बच्चादेखि बुढो भइन्जेलसम्म माया एकदम इम्पोर्टेन्ट हुन्छ होइन। त्यही भएर मलाई पनि नै मनपर्छ।
हामी यही क्षेत्रको हो, दर्शक त्यही हो, चल्ने हल त्यही हो। म त कुनै पनि सिनेमासँग छैन। सिनेमा मिलेर आउनुपर्छ, मिलेर चल्नुपर्छ, राम्रोसँग गर्नुपर्छ। भाइ फुटे गवार लुटे गर्नु हुँदैन।
मलाई सबै मनपर्छ, सबै नेपालीहरू मनपर्छ मलाई। मेरो चाहिँ दाईहरू छैन, मेरो आफ्नै खासमा मेरो भाइहरू धेरै छ र अनफोर्चुनेटली भाइहरूको फेरि साली छैन। त्यसले गर्दा तर हामी गाउँमा चाहिँ साली भन्दा पनि लोकन्ती संस्कृतिमा चाहिँ म हुर्केको, जस्तो जन्ती जाँदाखेरि दाईको साली पर्नेहरूसँग दोहोरी गाउने होइन, रमाइलो गर्ने, त्यो संस्कृतिबाट जन्मेको भएर। अनि हाम्रोमा चाहिँ अब आजभोलि चाहिँ अलिकति दिदीबहिनी नै नाता लाग्छ भन्ने गरिन्छ, तर अलिक पहिलासम्म चाहिँ मामाको छोरी बिहे गर्न मिल्ने संस्कृति चाहिँ थियो। त्यसले गर्दाखेरि म यो कल्चरसँग चाहिँ अलि अभ्यस्त छु। सालीहरू छन्, तर मैले बहिनी भन्छु। मामाको छोरीहरूलाई चाहिँ मैले त्यसरी साली अथवा जिस्काउने नजरले चाहिँ अहिले हेरिँदैन, किनभने अब आफ्नै मम्मीको भाइ दाइ भाइको छोरी भएको हुनाले चाहिँ अहिले चाहिँ फरक महसुस हुन्छ। तर तपाईँले भने जस्तो पहिलाको चलन अनुसार हाम्रो संस्कृति अनुसार नाता अनुसार चाहिँ सालीलाई जिस्काउन मिल्ने, बिहे गर्न मिल्ने चाहिँ हुन्छ। तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। एकदमै माइती घर सुनिरहनु भएको छ है। माइती घर चाहिँ एउटा तामाङ कल्चरमा आधारित रहेर बनाइएको थियो भने चाहिँ यो चाहिँ समाजको विविधताहरूलाई समेटिएको छ। सो दुईटा एकदमै फरक छ। हजुर,
जति नै कलाकारहरूले निर्माण पक्षले चलचित्र फरक जनरामा छ भन्दै भने पनि चलचित्र रिलिज भइसकेपछि त्यही त स्टोरीहरू रिलेट हुने र रहनसहन सायद एउटै भएर पनि होला, त्यस्तै हो कि भन्ने खालको हुनसक्छ क्या, त्यस्तो होला कि नहोला अब सोल्टिनी र माइती घरमा?
होइन सेम चाहिँ छैन, कथाहरू एकदमै नितान्त फरक छ। माइती घर चाहिँ अझ विशेष गरेर पश्चिम र काठ वरपर भनौँ नि तामाङ कल्चरमा आधारित छ। यो लिम्बू संस्कृति राई संस्कृतिमा आधारित छ र पूर्वको कथाहरू यसले टिपेको छ। सो दुईटा एकदमै फरक फरक कथा छ।
भनेपछि तपाईँलाई मङ्गोलियन केटी धेरै मनपर्छ हो, यसरी बुझ्न पऱ्यो। माइती घरमा तामाङ नि अनि यसमा राई।
तपाईँ के अरे?
म पनि मङ्गोलियनै हो,
मलाई सबै मनपर्छ, सबै नेपालीहरू मनपर्छ मलाई चाहिँ।
सबै नेपाली मनपर्छ। ओके, दाईको साली चाहिँ कतिको मनपर्छ त?
मेरो चाहिँ दाईहरू छैन, मेरो आफ्नै खासमा मेरो भाइहरू धेरै छ र अनफोर्चुनेटली भाइहरूको फेरि साली छैन। त्यसले गर्दा तर हामी गाउँमा चाहिँ साली भन्दा पनि लोकन्ती संस्कृतिमा चाहिँ म हुर्केको, जस्तो जन्ती जाँदाखेरि दाईको साली पर्नेहरूसँग दोहोरी गाउने होइन, रमाइलो गर्ने, त्यो संस्कृतिबाट जन्मेको भएर। अनि हाम्रोमा चाहिँ अब आजभोलि चाहिँ अलिकति दिदीबहिनी नै नाता लाग्छ भन्ने गरिन्छ, तर अलिक पहिलासम्म चाहिँ मामाको छोरी बिहे गर्न मिल्ने संस्कृति चाहिँ थियो। त्यसले गर्दाखेरि म यो कल्चरसँग चाहिँ अलि अभ्यस्त छु। हजुर,
आफ्नै साली चाहिँ कतिको मनपर्छ त? साली त छ होला पक्कै।
सालीहरू छन्, तर मैले बहिनी भन्छु उहाँहरूलाई चाहिँ। अहिले ठ्याक्कै मामाको छोरीहरूलाई चाहिँ मैले त्यसरी साली अथवा जिस्काउने नजरले चाहिँ अहिले हेरिँदैन, किनभने अब आफ्नै मम्मीको भाइ दाइ भाइको छोरी भएको हुनाले चाहिँ अहिले चाहिँ फरक महसुस हुन्छ। तर तपाईँले भने जस्तो पहिलाको चलन अनुसार हाम्रो संस्कृति अनुसार नाता अनुसार चाहिँ सालीलाई जिस्काउन मिल्ने, बिहे गर्न मिल्ने चाहिँ हुन्छ।
ओके, दसैँमा जुन चलचित्रको भिडन्त थियो तिहारमा पनि त्यस्तै त्यस्तै नै देखिन्छ, भिडन्त नै देखिन्छ। अब के होला त चलचित्रको माहौल, विशेष गरी अब दसैँमा दुई चलचित्र, तिहारमा दसैँमा दुई चलचित्र दिइसक्नु भयो दर्शकलाई, तिहारमा पनि आफ्नै चलचित्र लिएर आउँदै हुनुहुन्छ, दर्शकले कसरी लिएला र दसैँमा जति माया पाउनु पर्ने हो त्यति नपाएको हो कि जस्तो चाहिँ तपाईँलाई लाग्छ?
होइन, यो चाहिँ खासमा अहिले यो गलत म्यासेज गइरहेको छ कि हामी यो यात्रामा पनि म मेरो दुईवटा चलचित्रको निर्मातासँगै यात्रा गरिरहँदा उहाँहरूको गुनासो पनि त्यही थियो। उहाँहरूको आवाजलाई सम्बोधन गर्दै म के भन्न चाहन्छु भने अहिले चलचित्रहरू राम्रै चलिरहेको छ, तिनवटै चलचित्रले आफ्नो ठाउँबाट राम्रो व्यापार गरिरहेको छ, चाहे त्यो हरिबहादुरको जुत्ता होस्, चाहे माइतीघर होस्, चाहे बलिदान होस्, होइन, सबै चलचित्रहरू राम्रै नै चलिरहेको छ। अब यो देशको परिस्थिति यस्तो यो कुराहरूले चाहिँ अरू कुराहरूलाई, अरू व्यापारहरूलाई जति असर गरिरहेको छ, पोहोर परार जस्तो हाम्रो अहिले चामल बिक्यो कि बिकेन, अघिल्लो वर्ष जस्तो लुगाफाटो बिक्यो कि बिकेन, अघिल्लो वर्ष जस्तो नयाँ नोटहरू साटियो कि साटिएन, अघिल्लो वर्ष जस्तो यातायात ट्राभलहरू भयो कि भएन, मान्छेले अरू यो दसैँमा अघिल्लो वर्षमा जुन लेभलमा दसैँहरू मनाउँथ्यो त्यो यो वर्ष मनायो कि मनाएन भन्ने कुरा चाहिँ समीक्षाको विषय होला। तर चलचित्रलाई मात्रै यो वर्ष चाहिँ चलचित्रै चलेन अथवा सोचे जस्तो चलेन भन्नु चाहिँ अहिले चलिरहेका चलचित्रहरूलाई अन्याय हो जस्तो लाग्छ। उनीहरू आफ्नो लेभलमा चलिरहेका छन्। तिनवटै चलचित्रको अहिले हिसाब गर्ने हो भने 15 करोडभन्दा माथिको व्यापार तिनवटै चलचित्रले गरिसकेका छन्। त्यसले गर्दाखेरि हामी आशावादी रहौँ, तिहारसम्मका चलचित्रहरू पनि राम्रो जान्छन्, तपाईँ हामीलाई राम्रै हुन्छ। Thank you.
तपाईँको चाहिँ के फरक रह्यो त अघिल्लो दसैँहरू र यो दसैँहरूमा? दुई चलचित्र प्रदर्शन थियो, त्यस बाहेक पनि के फरक पाउनु भयो?
त्यही हो, अहिले चाहिँ अलिकति रस भयो चलचित्रलाई लिएर। अघिल्लो दसैँहरू र अहिले दसैँ, अघिल्लो दसैँमा पनि म गाउँ जान्थेँ, रमाइलो हुन्थ्यो। यसपालि पनि गाउँ गइयो, रमाइलो भयो।
भनेपछि फिल्मलाई भनेसरी टाइम दिनु भएन, तपाईँले गाउँ जानु भएर हामीले त्यही देख्यौँ हेर्दाखेरि तपाईँ हल भिजिटमा पनि त्यति हुनुहुन्थेन, प्रमोसनमा पनि खासै देखिएन। कि के अब सोल्टिनीमा पनि त्यस्तै त्यस्तै गाउँ जाने प्लान छ कि यसमा चाहिँ प्रमोसनमा टाइम दिनुहुन्छ?
होइन, प्रमोसन चाहिँ मलाई लाग्छ रिलिज अगाडिसम्म अझै हामीले बढी ल चलचित्र लाग्दैछ है भनेर दिने हो, होइन। चलचित्र लागिसकेपछि चाहिँ चलचित्र बोल्नुपर्छ जस्तो लाग्छ चलचित्रले नै। तैपनि मैले दुईवटै चलचित्रलाई मिलाएर हल भिजिटमा हामी सँगसँगै पनि थियौँ। तपाईँले यो प्रश्न सोद्धाखेरि चाहिँ मलाई अचम्म लाग्यो, हो हामी लभिङ मलमा त सँगै थियौँ जस्तो लागिरहेको थियो।
लभिङ मलमा मात्रै थियौँ तर त्यसपछि थिएनौँ।
हामी सँगै छौँ र मलाई चाहिँ गाह्रो काम चाहिँ लाग्छ प्रमोसन, टु बी अनेस्ट, तर गर्नुपर्छ प्रमोसन चाहिँ। म मेरो निर्माताज्यूलाई, निर्देशकज्यूलाई, प्रोजेक्ट हेडज्यूलाई अभ्यस्त पार्न चाहन्छु कि कार्तिक 6 गतेसम्म म तपाईँहरूसँगै छु।
प्रकाशजीलाई मेरो प्रश्न छ, तपाईँको गीतमा हुँदाखेरि चाहिँ तपाईँको सिर्जनाले चाहिँ तरङ्गै ल्याउँथ्यो क्या, राज्य संस्थालाई समेत हल्लाउने गरेको उदाहरण पनि छ होइन। जस्तो फिल्ममा चाहिँ तपाईँको उपस्थिति देख्न सकिएको छैन क्या, तपाईँको जुन गीतमा तपाईँको उपस्थिति थियो अभिनयमा तपाईँको त्यो उपस्थिति हामीले पाएका छैनौँ होइन। तपाईँको यो फिल्म अभिनय यात्रालाई कसरी लिनु भएको छ र परालको आगोपछि पनि फिल्म गर्नुहुन्छ तपाईँले?
होइन, फिल्म त गर्न सकिन्छ, फिल्म त मेरो अन्तिम अहिले छायाङ्कन भइरहेको परालको आगोपछि चलचित्र नगर्ने भन्ने त हुँदैन। तर अब चाहिँ मलाई अहिले डर लागेको चाहिँ सेड्युलको कुरालाई लिएर, रिलिजको कुरालाई र काम गर्ने कुरालाई लिएर कम्तीमा पनि एउटा चलचित्र र अर्को चलचित्रको यदि कोही कलाकारले, म चाहिँ के विश्वास गर्छु भने चलचित्र चाहिँ अब चाहिँ चलचित्रहरू कथाकारको भयो, अब चाहिँ चलचित्रहरू निर्देशकको भयो, निर्माताको भयो। अब नेपालको यसो सिनारियो हेर्दाखेरि चाहिँ राम्रो कथा छ, राम्रो प्रेजेन्टेसन छ, निर्देशकले राम्रो बनाएको छ भने त्यो आफसे आफ बिस्तारै बिस्तारै पब्लिसिटी हुँदै गएर दर्शकले मन पराउने र त्यसको व्यापार राम्रो हुने जस्तो देखियो। अब कलाकारले मात्रै चलचित्र बोक्ने भन्ने ट्रेन्ड चाहिँ मलाई लाग्छ नेपालमा बिस्तारै कम हुँदैछ र त्यो राम्रो कुरा पनि हो, किनभने चलचित्र भनेको कथा नै, चलचित्र नै राम्रो हुनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँले भने जस्तो अब चलचित्रमा काम गर्दाखेरि चाहिँ मुख्य कुरा चाहिँ टाइमलाई लिएर अलिकति सिरियस चाहिँ भएको छु म।
जस्तो आफ्नो अभिनयलाई हेरेर चाहिँ सन्तुष्ट हुनुहुन्छ कि अझै मैले मेहनत गर्नु पर्थ्यो भन्ने चाहिँ लागेन?
मेहनत गर्नुपर्छ, मेहनत एउटा कलाकारले आजीवन गर्नुपर्छ। मैले चलचित्रमा अहिले चाहिँ नसोध्नु न, मेरो अन्तिम चलचित्रमा समीक्षा गरौँला मेरो अभिनयलाई लिएर। तर मैले पात्रलाई, अभिनयलाई भन्दा पनि पात्र बाँच्ने प्रयास चाहिँ गरेको छु। मैले जे पात्र पाएको छु चलचित्रमा, आफ्नो बाहेक अरू चलचित्रहरूमा काम गर्दाखेरि, जस्तो सोल्टिनीमा पनि मलाई लाग्छ उहाँले अलरेडी नै यो पात्र चाहिँ यसलाई सुहाउँछ, यसले अभिनय नै गर्नु पर्दैन, यसलाई स्क्रिनमा राख्यो भने यो सुहाउँछ भन्ने तरिकाले नै पहिल्यै सोचेर नै मलाई लाग्छ पात्र छनौट हुन्छ र त्यो पात्रसँग मिल्दोजुल्दो पात्रहरू चाहिँ हुन्छन्। जस्तो हामी जस्तो अलिकति लाइट अभिनय गर्ने कलाकारहरूले लिँदाखेरि चाहिँ यो पात्र चाहिँ हाम्रो चलचित्रमा सुहाउँछ है, प्रकाश सपुत जे छ यति मात्रै भयो भने पनि सुहाउँछ भन्ने हिसाबले लिनुहुन्छ जस्तो लाग्छ। त्यही भएर मैले धेरै अभिनय गरिरहनु पर्दैन, म त्यो पात्र बाँचे पुग्छ।
एकदम। मेरो अर्को प्रश्न विन्सेन्ट विक्रम राईलाई छ।
धन्यवाद।
तपाईँ यो सोल्टिनीको कलाकार होइन, अनि तपाईँको चाहिँ डेब्यू डिरेक्सन रहेको फिल्म मैजारो चाहिँ एक दिन पछाडि आउँदैछ होइन।
हजुर,
यसले चाहिँ हामीले कुन हिसाबले पनि बुझ्न सकिन्छ भन्दाखेरि सोल्टिनीको कन्टेन्टमा खासै तपाईँलाई विश्वास नभएर चाहिँ फिल्म आफ्नो अर्को डेटमा हाल्नुभयो भन्ने हिसाबले पनि बुझ्न सकिन्छ। यसलाई कसरी खण्डन गर्नुहुन्छ?
अब मैले बुझेँ, आफ्नो बुझाइ हो, तपाईँले शब्द संयोजन कसरी गर्नुहुन्छ त्यसमा हो, तपाईँले कसरी लिनुहुन्छ भन्नेमा हो।
मैले भने बुझ्नुभयो नि तपाईँले, सोल्टिनीको कन्टेन्टसित।
तपाईँहरू जुत्दै हुनुहुन्छ भन्नुहुन्छ कि सँगै आउँदै हुनुहुन्छ भन्नुहुन्छ, it depends on the yes. हामी सँगै आउँदैछौँ, एक दिन अगाडि एक दिन पछाडि। र मैले यो चलचित्रलाई त्यो के अरे कम आँकेर या के गरेर होइन। हेर्नुहोस्, सिनेमा भनेको जबसम्म हलमा जाँदैन तबसम्म यो ठुलो यो सानो सिनेमा भन्ने नै हुँदैन, कहिले नै हुँदैन। सिनेमा जुन दिन अँध्यारो कोठामा सेतो लाइटले सेतो पर्दामा हानेर आँखाबाट मान्छेको मनमा छिर्छ, कानको बाटो आँखाको बाटो हुँदै, त्यो दिन मात्रै थाहा हुन्छ कुन ठुलो कुन सानो भनेर। That's why यो हामी सँगै दौडिँदैछौँ, जुत्दैछौँ होइन है।
तर अगाडि पछाडि पनि आउन सकिन्थ्यो नि त, सँगसँगै दौडिनुको कारण के हो?
अब यसको पनि कुरा भन्छु म, यो सिनेमाभन्दा अगाडि मेरो माग्ने राजा सुटिङ भएको सँगसँगै पछि, तर त्यो अगाडि रिलिज भयो। जन्म मृत्यु रिलिज हाम्रो हातमा छैन क्या, बुझ्नु भएन? त्यो हुन्छ, न मैले चाहेर गर्न सक्छु, सार्न सक्छु, न अर्जुन सरले सक्नुहुन्छ। तर जुत्ने भन्ने शब्द नै राम्रो होइन क्या, सँगै आउँदै हुनुहुन्छ भन्ने चाहिँ मिठो हो।
भनेपछि एउटा दर्शकसँग एउटा मात्र फिल्म हेर्ने पैसा छ, त्यो तपाईँको फ्यान छ, तपाईँले कुन अब त्यो दर्शकले कुन फिल्म हेर्ने त, मैजारो हेर्ने कि सोल्टिनी?
ओके, हो, यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने दर्शकलाई जे मनपर्छ त्यो हेर्नु।
तर अलिक पछि आएको भए त दुइटै हेर्नुहुन्थ्यो होला त, तपाईँहरूले सँगै ल्याएर त भिडन्त नै भयो नि त।
यो सिनेमाको जस्तै होइन, भिडन्त त कसरी भयो, म एक दिन पछाडि मेरो सुटिङमा एकछिन यहाँ क्लियर गरौँ, म सुटिङमा जाँदै गर्दा नै मेरो डेट फिक्स गरेर गएको। त्यति बेला यो फिल्म जारीको टाइममा आउँदै थियो, पछि सरेर यो आयो भनेपछि मैले यसलाई भन्ने कि त्यसलाई भन्ने, ल भन्नुहोस् त।
भनेपछि तपाईँको निर्माण टिमसँग, सोल्टिनीको टिमसँग चाहिँ अलिकति किन नभनिकन आयो भन्ने खालको गुनासो छ।
मेरो कसलाई सोल्टिनीको टिमसँग छैन, एक रत्ती छैन, एक रत्ती छैन। सिनेमा हामी यही क्षेत्रको हो, दर्शक त्यही हो, चल्ने हल त्यही हो। म त कुनै पनि सिनेमासँग छैन। सिनेमा मिलेर आउनुपर्छ, मिलेर चल्नुपर्छ, राम्रोसँग गर्नुपर्छ। भाइ फुटे गवार लुटे गर्नु हुँदैन। म त्यही रुचाउँछु भन्नलाई पनि। सुटिङमा जाँदा गर्दा नै मेरो यो डेट फिक्स भएको हो। म 35 डेजभन्दा एक दिन उता गयो भने मेरो फिल्म तिहारमा आउँदैन भनेर गएको, 35 डेजमा डट सकिने बित्तिकै मैले रिलिज डेट गरेको, त्यो चाहिँ अलरेडी हामी जानकारी गरेरै गएको
चलचित्र क्षेत्रमा अघि तपाईँले भन्नुभयो भाइ फुटे गवार चाहिँ गर्नु हुँदैन भन्ने कुरा चाहिँ बोलीमा मात्र सीमित छ, त्यो हामी सबैले भोग्दै आएको कुरा हो, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हो। अब यस्तो छ, मैले अहिले मलाई त त्यो लाग्दै लाग्दैन क्या, सबै सिनेमा चल्नुपर्छ, सबै प्रड्युसर सेभ हुनुपर्छ, सबै कलाकारहरूको नाम अनि चर्चा चुलिँदै जानुपर्छ। हामीले यहाँनिर एक आपसमा झगडा अथवा एक आपसमा हामी जुत्दै गर्दा अर्को चाहिँ अगाडि कुदेर पुग्छ क्या, त्यसकारण हामी चाहिँ मिलौँ न भन्न चाहन्छु। धन्यवाद।
परीक्षालाई यो चाहिँ सम्भवतः तेस्रो फिल्म हो
यहाँ छु।
अलि यता आउनु।
तुषार सार्की उनको स्वीकार।
पन्जा जारी फिफ्थ हो यो मेरो मुभी। हजुर हजुर।
कस्तो लागिरहेछ यो फिल्ममा चाहिँ कतिको आशावादी जुन तपाईँले चाहिँ एउटा लिड हिरोइन बनेर जुन इस्टाब्लिस हुनको लागि तपाईँ सङ्घर्षरत हुनुहुन्छ, त्यसमा चाहिँ तपाईँको यसले चाहिँ तपाईँलाई सहयोग पुर्याउँछ भन्ने तपाईँको यसमा चाहिँ तर्क के हो र यो फिल्ममा भाग लिने कारण के हो?
फर्स्टमा त thank you so much हजुरको क्वेसनको लागि, प्लस सबैजना thank you so much आज आइदिनु भएकोमा। हजुरले जस्तो लिड एज अ लिड गर्नुहुँदैछ भन्नुभयो होइन, मलाई चाहिँ यो कुरामा के लाग्छ भन्दाखेरि एउटा मुभीको लिड चाहिँ जहिले पनि डिरेक्टर हो। कसरी भन्नुहुन्छ भनेदेखि चाहिँ एउटा डिरेक्टरकै हातमा हुन्छ यो एक्टरलाई चाहिँ कसरी प्रेजेन्ट गर्ने, कसरी देखाउने, यो क्यारेक्टर मैले कस्तो सोचेको, यो मुभी कस्तो बन्ने डिरेक्टरको हातमा हुन्छ होइन। अनि चाहे त्यो एउटा सिन गर्ने एक्टर हुनुहोस् या त धेरैवटा सिन गर्ने हुनुहोस्, त्यो सबै डिरेक्टरकै हातमा हुन्छ। सो यो डिरेक्टरको सरी यो हाम्रो मुभीको लिडै डिरेक्टर अर्जुन सर हो, म चाहिँ फेस हो। हजुरहरूले चाहिँ मेरो थ्रुबाट स्टोरी मुभी देख्नुहुन्छ। अनि पहिला चाहिँ म पार्ट हुन्थेँ अरू मुभीको, अहिले चाहिँ मेरो थ्रुबाट चाहिँ सोल्टिनी दिलासाको थ्रुबाट चाहिँ यो मुभी देखाइँदैछ, त्यति मात्रै फरक हो। अनि त्यसको लागि म एकदमै ब्लेस्ड फिल गर्छु कि मैले यो अपर्च्युनिटी पाएको छु भनेर, त्यति मात्रै फरक हो।
यो सोल्टिनी भने चाहिँ तपाईँ नै सोल्टिनी हुनुहुन्छ जहाँसम्म लाग्छ होइन?
हजुर,
यो तपाईँको एङ्गलबाट बग्ने कथा हो कि प्रकाशजीको एङ्गलबाट बग्छ यो कथा?
यो यस्तो हो सबैजनाको लागि खासमा। अब जस्तो हजुरको लाइफमा हजुर नै हिरो हुनुहुन्छ, मेरो लाइफमा म आफै नै मेन क्यारेक्टर हो होइन। उहाँको लाइफमा उहाँ नै हुनुहुन्छ, सोल्टीको लाइफमा सोल्टी नै, सोल्टिनीको लाइफमा सोल्टिनी नै।
डिपेन्ड्स कुन सिन छ के छ भनेर, तर मोर ओभर चाहिँ सोल्टिनीकै स्टोरी हो।
जस्तै लभ स्टोरीमा कहिले कोही भिलेन आइदियो भने बिचमा सोल्टी हुँदा हुँदै बिचमा ठ्याक्क लाउरे आइदियो भने चाहिँ कस्तो हुन्छ प्रतीक्षाको रियाक्सन, परीक्षाको रियाक्सन? सरी, तपाईँको लभ स्टोरीमा बिचमा लाउरे जसरी अरू कोही आइदियो भने कस्तो हुन्छ तपाईँको लभ स्टोरी के होला र तपाईँले कस्तो रियाक्ट गर्नुहुन्छ त्यो सुनाउनु।
हजुर, सरी सरी, जोक्स अपार्ट, त्यस्तो त अहिले भएको छैन, अनि त्यही भएर कसरी रियाक्ट गर्छु भनेर त्यसरी त सोचेको छैन, त्यही भएर मलाई थाहा छैन।
सोल्टीको प्रतीक्षामा चाहिँ हुनुहुन्छ भनेपछि त्यसरी बुझौँ, अहिलेसम्म नभएपछि त त्यही त हो त होइन?
हजुर, प्रतीक्षामै छु म।
कस्तो खालको सोल्टी
म अहिले सोल्टिनीको प्रतीक्षामा छु, कार्तिक 6 मा आउँदैछ, सोल्टीको प्रतीक्षामा अलि पछि हजुर हजुर,
अलिक पछिबाट प्रतीक्षा गर्नुहुन्छ, कस्तो खालको सोल्टीलाई प्रतीक्षा गर्नुहुन्छ त्यो सुनाउँ।
भीमसेन जस्तो उहाँ जस्तो सोल्टीलाई प्रतीक्षा गर्छु मैले।
के के गुणले परिपक्व हुनुहुन्छ त उहाँ, के के गुणमा भरिपूर्ण हुनुहुन्छ त्यो पनि सुनौँ।
ओ गड, एकदमै धेरै माया गर्ने फर्स्टमा त, अनि के भन्नु, मेन त माया नै त गर्नु पऱ्यो नि होइन, अनि बुझ्ने, केयर गर्ने, त्यही नै कुरा नै होला सायद।
तपाईँलाई भनेपछि लाइफमा माया भए पुग्छ भनेर बुझ्नु पर्यो। फर्स्ट प्रायोरिटी चाहिँ तपाईँको माया नै, जसले धेरै माया गर्छ त्यो नै तपाईँको लाइफमा सोल्टी हुन्छ नि, तपाईँले कोरिरहेको सोल्टी चाहिँ उहाँ नै हुनसक्छ भनेर।
होपफुल्ली,
हजुर, कन्टिन्यू गर्नुहोस्।
म छु, don't worry.
होपफुल्ली। हजुर, माया त इम्पोर्टेन्ट हुन्छ सबैको लागि, चाहे त्यो जनावर होस्, मान्छे होस् अथवा जोसुकै होस्, बच्चादेखि बुढो भइन्जेलसम्म माया एकदम इम्पोर्टेन्ट हुन्छ होइन। त्यही भएर मलाई पनि माया गर्ने सोल्टी नै मनपर्छ।
सोल्टिनीले यति भनेपछि त तपाईँको केही छ सोल्टिनीको लागि मिठो शब्द खर्चिन पऱ्यो भने के भनेर खर्चिनुहुन्छ?
के भन्ने हो, त्यही हो, कार्तिक 6 गते सोल्टिनी आउँदैछ।
सोल्टिनी आउँदैछ। ओके, हाम्रो नयाँ कलाकार हुनुहुन्छ, फिल्म सोल्टिनीबाट डेब्यु गर्दै हुनुहुन्छ। फर्स्टमा त स्वागत छ यहाँलाई हाम्रो फिल्म इन्डस्ट्रीमा।
सपुत गुरुङ।
कस्तो लागिरहेको छ अनुभव र तपाईँको क्यारेक्टरको बारेमा पनि अलिकति सुनाउनु।
मेरो क्यारेक्टर हजुर ठिक छ। अब अनुभव त रमाइलो भइरहेको छ। पहिला अब थिएटरमा एक्टिङ गरिरहेको, अडियन्सले आएर हेरेर रिभ्यू गरिदिनु हुन्थ्यो, अनि आज चाहिँ आफै अडियन्स भएर आफूले रिभ्यू गर्न पाउँदैछु, रमाइलो हुँदो रहेछ।
यो चलेको कलाकारहरूसँग जो चाहिँ स्ट्रगल गरिरहेको कलाकार हुनुहुन्छ उहाँहरूको लागि चाहिँ चलेको कलाकारसँग काम गर्नु पाउनु भाग्यको कुरा भनेर भनिन्छ होइन। जस्तै प्रकाशजी भयो, परीक्षाजी पनि एक हिसाबले आफ्नो ठाउँ बनाइसक्नु भएको हो, विल्सन सर हुनुभयो, सबैजना चलेको स्टारहरूसँग स्क्रिन सेयर गर्नुभएको छ। कस्तो रह्यो अनुभव र यो चाहिँ तपाईँको फर्स्ट सपना थियो कि थिएन तपाईँलाई यो कुरा?
हजुर
चलेको कलाकारहरूसँग काम गर्न पाउनु चाहिँ तपाईँको काम गर्नु परे हुन्थ्यो भन्ने खालको सोच चाहिँ थियो कि थिएन, या होइन काम राम्रो गर्न पाए हुन्थ्यो, कलाकारसँग खासै म्याटर गर्दैन भन्ने खालको धारणा चाहिँ थियो कि थिएन तपाईँलाई?
ए हजुर बुझेँ बुझेँ। ए त्यस्तो त खै त्यस्तो त सोचेन मैले, तर प्रकाश दाईको चाहिँ म पहिलादेखि नै फ्यानै हो। परीक्षाको पनि मैले कामहरू, बहिनीको पनि कामहरू हेरिरहेको हो, मलाई मनै पर्थ्यो परीक्षा पनि। अनि जे होस् दाई र बहिनीसँग स्क्रिन सेयर गर्नु पाउँदा चाहिँ मलाई रमाइलो भयो।
ओके, यो सोधिहालौँ, फर्स्ट टाइम तपाईँले प्रकाश सपुतलाई कुन गीतबाट या कुन मुभीबाट याद गर्नुभएको थियो त्यो पनि सुनौँ न, अलिकति सुनौँ न त तपाईँले थोरै।
त्यही गलबन्दी च्यातियो, त्यही गलबन्दी च्यातियो मात्रै होला दाईलाई।
हजुर सुनौँ न तपाईँको मुखबाट थोरै सुन्न सक्छ?
गीत गाउनु रे,
दाईलाई गीत
गलबन्दी च्याती। हजुर, प्रकाशजीले साथ दिनुहुन्छ।
ए ल दाई प्लिज।
कहाँबाट गलबन्दी?
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
च्यातियो तिमीले तानेर
Thank you.
अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? अन्तिममा के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई। ए हामीले एकदम मेहनत गराएर मुभी बनाएको छौँ सोल्टिनी, एकदमै राम्रो बनेको छ, हेर्न आइदिनु होला कार्तिक 6 गते।
केही छ दर्शकहरूलाई भन्नुपर्ने?
त्यही नै हो, सबैजनालाई धेरै धेरै धन्यवाद छ। अब अहिले सिनेमा घरमा हरिबहादुर र को जुत्ता र माइती घर चलिरहेको छ, त्यो पनि हेर्नु भएको छैन भने गएर हेरिदिन अनुरोध गर्न चाहन्छु। र कार्तिक 6 गते एउटा मौलिक कथा बोकेको एउटा सांस्कृतिक पारिवारिक एउटा मिठो प्रेम कथा सोल्टी सोल्टिनीको सोल्टिनी आउँदैछ। तपाईँलाई एकदमै एउटा राम्रो सिनेमेटिक अनुभव हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो चलचित्र पनि एउटा 90s love story जस्तो एउटा मिठो ट्र्याकमा बनेको छ सोल्टिनी चाहिँ। र मलाई चाहिँ अलिकति मलाई यो पात्र चाहिँ ठिकठाक सुहायो है भने जस्तो मलाई एउटा खालको तपाईँले गलबन्दीमा देख्नुभएको एउटा चञ्चले चुलबुले क्यारेक्टर पनि यसमा छ। त्यसले गर्दाखेरि चाहिँ मलाई पर्सनली पनि मैले गरेका क्यारेक्टरहरूमध्ये मेरो एउटा फेभरेट क्यारेक्टर हो भीमसेन चाहिँ। सो सबैजनाले हेरेर साथ दिनुहोला कार्तिक 6 गते सोल्टिनी।
यससँगै जोडिहालेर अघि भर्खरै कतिको मिस गर्नुभयो यो चलचित्रमा काम गर्दै हुँदा?
त्यो त बर्बाद भइहाल्छ।
होइन, अब यो नयाँ लभ स्टोरी चाहिँ कोतिर भएको हुनाले त्यो पुरानो गर्दाखेरि क्यारेक्टरबाट बाहिर आइएला कि भनेर चाहिँ
सम्झिन नचाहेको त होइन।
सम्झिन चाहेन अरे कि होइन, याद आयो मलाई चाहिँ, मेरो पनि त्यस्तै त्यस्तै नै थियो। हजुर,
परीक्षा चाहिँ केही छ दर्शकहरूलाई भन्नुपर्ने अन्तिममा?
त्यही नै हो, म चाहिँ खासमा अहिले एकदमै ओभरवेल्म्ड फिल गरिरहेको छु। त्यही नै हो, कार्तिक 6 गते भाइटिकाको दिन सोल्टिनी आउँदैछ, हजुर सबैजना गएर हेर्नुहुन्छ भन्ने आश गरेको छु। Thank you so much.
Thank you, best wishes सोल्टिनीलाई Bhaitika.
thank you, thank you so much.